तिमीले मासु भात मात्र खुवायौ लाइलोट पाराले, अरूले पैसै बाँडे होलान्।
अब यस्तै हो भिनाजु, जे हुनु भइगयो, चुनाव गइगयो, तपाईँलाई पनि हामीले सहयोग नगरेको होइन क्यारे।
घर घरमा गएर भोट मागेकै हो नि, भोट दिएन भने त के गर्नु?
होइन, त्यो 27 भोट चाहिँ कसले दिएछ? तिनीहरूलाई त एक एक भेटेर धन्यवाद दिनु पर्यो नि।
गएका घरमा निस्केका मान्छे यदि सबैसँग ग्वाम्म अँगालो हालेर पारी पारी सेल्फी खिचेकै हो। अब मान्छेले भोट हालेनन् त के गर्नु हामीले?
पैसा लिनेले त भोट दिएनन् यहाँ, सेल्फी खिच्नेले के भोट दिन्थे?
हेर्नुहोस् नेताज्यू, नेपाली जनता भनेको 364 दिन नेतालाई गाली गर्ने, एक दिन चाहिँ त्यही नेतालाई भोट हाल्ने।
यस्तो जाडोमा नि मोटरसाइकल चढ्छन्, त्यत्रो बजारमा ट्याक्सी छैन।
बजारमा त छन त प्लेन, हेलिकप्टर पनि त छ नि।
चढ्छौ त हेलिकप्टर बुक गरिदिउँ।
धेरै गफ नहानौ न।
हे, यस्तो चिसोमा के गइराख्नु चौबार सौबार?
त्यसो भए भक्तपुर घुम्न जाउँ नि त हजुर।
कहीँ पनि नजाने क्या, मलाई यहाँ कस्तो भोक लागिरहेछ, बरु रेस्टुरेन्ट गएर खाजा खाउँ न।
7 दिन 7 रात भोट गन्दा गन्दा निदाउनै बिर्सेछ।
ए, अनि रातभरि पनि भोट गनेको त?
नगनेर के गर्नु, जति सक्दो छिटो परिणाम चाहियो भन्छन्। यो निर्वाचनमा खटिनु भनेको त दुःख पाउनु रहेछ।
ओहो, बिल त धेरै पो आएछ त। त्यति धेरै खाए जस्तो पनि लागेको थिएन। साह्रै महँगो रेस्टुरेन्टमा आइएछ क्या हो?
हामी उम्मेदवारलाई भेट्न गएका थियौँ, अब बेमान्छे त्यहाँ आउनुभयो, खाजा खान हिँड भन्नुभयो, खाजा खुवाएर पठाउनु भयो नि।
के रे के रे, बेमानले खाजा खुवायो रे?
हो त नि, अब खाजा खान जाउँ भन्नुभयो बेमान्छेले, खाजा खान गइयो रेस्टुरेन्टमा, टन्न भएर आइयो।
दालचिनी, ए दालचिनी, होइन कहाँ गइछ यो? दालचिनी, ए दालचिनी, होइन कहाँ गइछ यो? ए दालचिनी।
किन चिच्याउँदै आ तलदेखि? के भयो के भयो भन त?
तिमीलाई बोला हो त, दालचिनीलाई पो बोला हो त। खोइ दालचिनी, खुरुक्क बोलाउ त यहाँ।
तैँले बोलाइराखेका छस् नि, अब एउटै काममा दुई दुईजना किन लाग्नु? फेरि एकचोटि बोला त।
कति बोलाउनु, बोलाउँदा बोलाउँदा घाँटी नै सुकिसक्यो, घरमै छैन जस्तो छ, कहाँ गएकी हो त्यो?
मलाई के थाहा, बिहान यहीँ देखिया थिएँ, अब आजभोलि त फ्याट्ट फ्याट्ट हिँड्न थालेकी छ, यहाँ जान्छु उहाँ जान्छु केही भन्दिनँ।
होइन, बुहारी यसरी घर छोडेर हिँड्दा तिमीले रोक्न पर्दैन भने?
अब मैले रोकेर रोकिन्छ तेरो श्रीमतीलाई? केही बोल्नै हुँदैन, मुख मुखै लाग्छ। आज पनि हिँडिसकी जस्तो लाग्छ मलाई।
त्यसको निको चालो छैन जस्तो छ है आमा, बेलैमा होस पुर्याउने तिमीले।
मैले के होस पुर्याउने? तेरो श्रीमती तैँले नै होस पुर्यान।
तिम्रो पनि त बुहारी हो नि, कहाँ जान्छे, के गर्छे, कोसँग हिँड्छे, तिमीले पनि त निगरानी राख न।
अब हिँड्न त कोसँग हिँड्नु नि, त्यही बेमानसँग त हो नि। हामीलाई थाहा नभए हो र, यो चुनाव प्रचारदेखि त खुब दोस्ती बढाएको छ तिनीहरूको। त्यो बेमानी पनि के भयो कुन्नी, घरमै आएर मैया मैया भन्छ, तैँले पनि कहिलेकाहीँ यसरी मैया मैया भनेर बोलाए हुँदैन? अर्काले मैया मैया भनिसक्यो, त डका चाहिँ दालचिनी दालचिनी भनेर भनिराख, कहीँ नभएको दालचिनी।
त्यही त भने, श्रीमती मेरो मैया मैया त्यसले भन्छ, होइन त्यो ढाडे बिरालो बेमाने किन यहाँ पल्क्या छ? रेस्टुरेन्टमा लगेको छ, खुवाएको छ, फोन गरेको छ, मलाई चाहिँ शङ्का लाग्न थालिसक्यो है आमा।
अब अहिलेसम्म त त्यस्तो नराम्रो कुरा केही सुनिया छैन। अब अहिलेको जमानामा चिया सिया खाँदा गफसफ गर्दा चाहिँ शङ्का गरिहाल्नु पर्ने कुरा केही छैन। तर यस्तो धेरै अगाडि बढ्न थाले, धेरै कुरासुरा गर्न थालेपछि चाहिँ विचार गर्नुपर्छ हेर है बाबु।
विचारले मात्रै नहुने भइसक्यो, B5, B6, B7, B8 सम्म गर्नुपर्ने भइसक्यो। 4मा मात्रै अड्केर कहाँ हुन्छ, मामला धेरै अगाडि बढिसक्यो जस्तो छ। पक्कै आज पनि त्यही ढाडे बिरालो बेमानेसँग गएकी त होला नि।
कतै काम परेर गएकी पनि त हुन सक्छ नि। फोन गर त, फोन गर, फोन लगा।
आ, पहिले भात पस्कन, मजाले भात खाउँ, त्यस पछाडि गरौँला नि।
तँलाई चाहिँ नि खानाकै हतार छ, तँ यहाँ खाइराख, तेरी श्रीमतीलाई चाहिँ अरूले खुवाउँछन्।
अस्ति त तिमीले पनि खाएको थियौ नि, खान पाउँदा त यहाँ कसले छोडेको छ र? जाडो भएको हो।
दिदी, म यसो बाहिरतिर गएर आउँछु है।
होइन त आजभोलि किन बाहिर निस्किरहन्छस्? के काम छ तेरो हिँडिरहनु पर्ने?
यस्तो जाडो छ, अब घर के बसिरहनु भनेर यसो घाम तापेर आउनुला।
यहाँ चाहिँ लाग्दैन घाम, यतै तापे भइहाल्छ नि।
हे दिदी पनि घरको घाम र बाहिरको घाममा धेरै फरक हुन्छ के। बाहिरको घाममा भिटामिन डी हुन्छ। त्यही पनि तपाईँले मेरो चिन्ता लिनु पर्दैन, म यसो साथीहरूसँग घुमेर आउँछु।
को साथी भन् त?
को हुनु नि, तपाईँहरूकै टोलका, तपाईँहरूकै शुभचिन्तक डल्ले साउ।
ओहो, डल्ले साउ तेरो साथी? डल्ले साउलाई तैँले साथी भन्न मिल्छ?
साथी नभनेर के भन्नु त, भिनाजु भन्नु त। He is my good friend.
अझै गुड फ्रेन्ड पो? तँ जसलाई पाए त्यसलाई गुड फ्रेन्ड भन्दै नहिँड त। ऊ भनेको त बच्चा बच्ची भएको विवाहित मान्छे हो।
किन बे भएको अनि बालबच्चा भएको मान्छेले चाहिँ साथी बनाउनु हुन्न र?
हुन त हुन्छ, भोलि नराम्रो होला, टोल छिमेकीले कुरा काट्लान्।
केही नराम्रो हुँदैन दिदी, डल्ले साउ मेरो जस्ट फ्रेन्ड मात्रै हो। यसमा तपाईँ ढुक्क भयो हुन्छ, मबाट त्यस्तो केही गल्ती हुँदैन।
तँबाट पो नहोला, ऊबाट त हुनसक्छ नि।
उहाँ पनि त्यस्तो मान्छे हुनुहुन्न, कस्तो शङ्का गरे होला भने दिदीले। ल म गएँ, बाई।
त्यो डल्ले साउलाई के भएको? साथी बनाएको छ, हिँड्या छ, आफ्नो घर परिवारलाई समय दिनु छैन। अनि यो के भयो कि फेरि? यसलाई धेरै दिन यो घरमा राख्न ठिक छैन।
ल बस।
वाउ, आज त बुलेटमा?
अब यस्तो बुलेट साथी भेट भएको छ, चान्चुने मोटरसाइकल त चलाउने कुरै आएन नि। बुलेटलाई बुलेट चलाउनु परेन।
तपाईँ पनि बुलेटै हो नि, डल्ले बुलेट।
ल ल पहिले बस, अनि जे जे भन्नुपर्छ भन्यौली। ल बस।
ल हिँड डल्ले।
देख्यौ, ल भने त ऊ त्यसरी बाइकमा हालेर लिएर हिँड्न पो सक्नुपर्छ त। धुलो खाँदै लखर लखर हिँडेर लभ हुन्छ?
ए हजुर, बाइकवाला लभ भन्दा हाम्रो जस्तै लखर लखर हिँडेको पैदलवाला लभ एकदमै स्वास्थ्यवर्धक, बलियो र भरपर्दो हुन्छ क्या हजुर।
कसरी हुन्छ हजुर?
अब पैदल हिँडेपछि एक्सर्साइज हुन्छ, एक्सर्साइज भएपछि जिउबाट पसिना आउँछ, अब जिउबाट पसिना आइसकेपछि स्वस्थ हुन्छ, स्वस्थ भएपछि त धेरै समय टिक्छ नि त हजुर।
मलाई त्यसरी टिक्नु छैन। अहिलेको जमानामा एउटा बाइक नहुनेसँग पनि के कुरा गर्नु, के लभ गर्नु?
अनि के मोटरसाइकल नहुनेले चाहिँ लभै नगर्नु त हजुर? मोटरसाइकल नहुनेको चाहिँ मन हुँदैन त। मेरो मायामा त्यस्तो कुनै छलकपट छैन हजुर। सफा गरेको बागमतीको स्वच्छ र पवित्र जल जस्तै मैले माया दिएको छु। मेरो भावनालाई बुझ्ने कोसिस गरौँ न हजुर।
तिम्रो भावना बुझुन्जेलसम्म मेरै जीवन चट होला जस्तो छ हजुर। सँगैको साथीको त्यत्रो सान छ, टोलै थर्किने गरी भट्टट्ट बुलेटमा हिँड्छे। आफूलाई चाहिँ भने कहाँबाट यस्तो हजुर फेला पर्यो, जतिखेर पनि हजुर हजुर मात्रै छ।
बुलेट चढेर हिँड्नेको भन्दा मेरो माया बिल्कुल फरक छ नि हजुर। मैले त भित्रैदेखि माया गरेको छु नि। मेरो माया भनेको पोस्टपेड माया हो, उनीहरूको माया भनेको प्रिपेड माया हो।
माया भने नि प्रिपेड र पोस्टपेड हुन्छ त?
प्रिपेडको कतिखेर ब्यालेन्स सकिन्छ टुङ्गै हुँदैन, अब पोस्टपेडको त निश्चित अवधिसम्म चल्ने ग्यारेन्टी त हुन्छ नि हजुर।
लु बाबा, धेरै गर्लफ्रेन्ड नगर, बरु मसँग माया र बिहे नै गर्न चाहन्छौ भने आफ्नो खुट्टामा उभिएर देखाऊ।
अनि अहिले के त म तपाईँको खुट्टामा उभिरहेको छु त।
मैले त्यस्तो भन्न खोजेँ होइन, कुनै काम गरेर पैसा कमाऊ अनि एउटा बाइक किन। यत्तिकै लखर लखर हिँडेर हजुर हजुर मात्र भनेर हुन्छ? भोलि भाग्नै पर्यो भने केमा भाग्ने?
नाइट बसमा भाग्ने नि हजुर। आजभोलिको नाइट बसमा कति राम्रो सुविधा हुन्छ।
एसी हुन्छ, वाइफाई हुन्छ, नाइट बसमा चढेर जाउँला नि हजुर फेसबुक चलाउँदै।
फेसबुक चलाउँदै जाँदा च्याटिङमा अर्कैसँग गफ गर्दा लप पऱ्यो भने चाहिँ के गर्छौ नि?
मलाई पूर्ण विश्वास छ हाम्रो गठबन्धन त्यति चाँडै कहाँ टुट्छ र। हाम्रो गठबन्धनमा बहुमत छ।
बहुमत छ बहुमत छ भनेर मात्र भएन नि, सरकार गठन पनि त गर्नु पर्यो नि।
त्यसको गृह कार्यमा म आजैदेखि लागिहाल्छु। अब आर्थिक क्रान्तिमा जुटिहाल्छु। अर्कोचोटि हजुरले मलाई भेट्दा गर्व गर्नुहुन्छ।
छ्या, के भनेको त्यस्तो? बिहे नगरिकन कसरी गर्व?
त्यस्तो गर्व भन्ने होइन नि हजुर।
ल भन्नु मैया, आज कहाँ जाने?
आज फिल्म हेर्न जाउँ। म हलमा फिल्म हेर्न गएको धेरै भयो के।
हो?
हो नि।
कुन फिल्म हेर्न जाने? हिन्दी हेर्न जाने कि नेपाली हेर्न जाने?
नेपाली फिल्म हेर्न जाने नि। आज भोलि त नेपाली फिल्म पनि कस्ता राम्रा राम्रा बन्न थालेका छन् रे। झन् त्यो फिर्के भन्ने फिल्म त एकदमै राम्रो बनेको छ अरे नि त।
फिल्म हेर्न नगएको पनि कति भयो भन्छ, नेपाली फिल्म राम्रो छ पनि भन्छ। होइन, हेर्दै नहेरी कसरी थाहा पायो?
ल, युट्युबमा टेलर हेरे नि, कस्ता राम्रा राम्रा टेलर हुन्छ त्यहाँ।
टेलर हेरेर फिल्म हेर्न गयो, टेलर मात्र राम्रो हुन्छ, फिल्म राम्रो हुँदैन।
जे भयो नि नेपाली चलचित्रको टेलर त राम्रो हुन थाल्यो नि। अब फिल्म जस्तो सुकै भयो नि टेलर राम्रो आउन थाल्यो, त्यो पनि त राम्रो कुरो हो नि।
अनि के युट्युबमा टेलर मात्रै हेर्ने, फिल्म चाहिँ नहेर्ने?
हेर्ने नि, त्यही फिल्म हेर्ने भनेर त हलमा जाउँ भनेको नि।
का कस्तो टाइमिङ भयो, तिम्रो र मेरो त सँगै फोन आयो।
त्यही त, कसको फोन आएको तपाईँलाई?
कसको हुने, त्यही त हो नि घरबाट। अनि तिम्रो चाहिँ कसको नि?
मेरो नि त्यही घरबाटै हो के।
का एकै समयमा एकै ठाउँबाट आएको फोनलाई के भनेर जवाफ दिने अब? अब यसो गर, तिमी आफ्नो हिसाबले कुरा गर, म आफ्नो हिसाबले कुरा गर्छु है।
ल, माफ गर्नुहोला, तपाईँले सम्पर्क गर्न खोज्नु भएको मोबाइलमा अहिले सम्पर्क हुन सकेन, कृपया केही समयपछि पुनः प्रयास गर्नुहोला, धन्यवाद।
आपै होइन, यो माफ गर्नु होला, सम्पर्क हुन सकेन भन्ने आवाज त अर्कै छ त भाइ। फेरि नयाँ आवाज हालेछ कि क्या हो यो फोनमा?
आवाज फेरिया होला नि त आवाज। यो चुनावले गर्दाखेरि कत्रा कत्रा नेताहरूको त आवाज फेरिया छ, अब यो मोबाइलको आवाज फेर्नु कुन ठुलो कुरो भयो त? होइन, त्यो सम्पर्कै नहुने ठाउँमा कहाँ पुगिछ त? फोन लगा त फोन।
म कहीँ गएको छैन, यहाँ बत्तीको पैसा तिर्न आएको। क्या तिर्यो रे? तिरेको छैन, त्यहाँ मारामार लाइन छ। यो तिरसिर गर्दाखेरि साँझतिर मात्रै म घर आउँछु ल है।
फेरि फोन गरेछ त। माफ गर्नुहोला, तपाईँले सम्पर्क गर्न खोज्नु भएको मोबाइलमा अहिले सम्पर्क हुन सकेन, कृपया केही समयपछि पुनः प्रयास गर्नुहोला, धन्यवाद।
होइन, यो नेटवर्क पनि कस्तो व्यस्त भएको होला।
नेटवर्क मात्र होइन, यहाँ मान्छे व्यस्त भएको जस्तो छ। अब के गर्ने?
फोन थिच, थिच्या थिचै गर, जहिलेसम्म सम्पर्क हुँदैन तहिलेसम्म थिच्या थिचै गर त, थिच फोन थिच।
अरे यसले त नछोड्ने नै भयो त, कति फोन गरे यो, हैरानै पार्यो त। माफ गर्नुहोला, तपाईँले सम्पर्क गर्न खोज्नु भएको मोबाइलमा अहिले सम्पर्क हुन सकेन, कृपया केही समयपछि पुनः प्रयास गर्नुहोला, धन्यवाद। अरे फेरि गरे यिनले त फोन, वाक्कै लगाइसक्यो त, अब के चाहिँ भन्ने होला त? होइन ए, माफ गर्नुहोला, सम्पर्क हुन सकेन भनेर भने छु त, कति चाहिँ फोन गरिरह भने काम पाएनौ तिमीले?
सुन्यौ, मलाई त अघिदेखि शङ्का लागिरहेको थियो त्यसकै आवाज हो भनेर। ओइ दालचिने, तँ कहाँ छस् भन् त?
म सगरमाथाको टुप्पामा छु, भयो?
तँ धेरै न्यु नखोज है, तँ कहाँ छस् भन् त? त्यो ढाडे पनि तँसँगै हुनुपर्छ।
जे पाए त्यही भन्ने होइन है, म मेरो यहाँ आफ्नो काममा आइरहेको छु, म एक्लै छु, यहाँ कोही पनि छैन।
खुरुक्क घर आइहाल त, यहाँ काम छ।
मेरो पनि काम छ यहाँ, भरे आउँछु।
ल ल ल ल, म पनि चाँडै आउँछु, don't worry है।
सुन्यौ आवाज सुन्यौ? त्यो ढाडे पनि त्यही छ। ओइ तँ छिनको छिन झुट बोल्छस्, भरे घर त आइज न, मैले जानेको छु नि तँलाई।
ल ल, जे जे गर्नु छ गर, तर अहिलेलाई चाहिँ फोन राख्ने काम गर।
देख्यौ कसरी आँखामा छारो हाली त्यसले?
मैया के भयो? Any problem?
भेरी प्रब्लम नि। अब कहाँ म यहाँ ह्यान्ड्सफ्रीमा कुरा गरिरहेको, तपाईँ यहाँ आएको नि, तपाईँको स्वर सुने नि उता।
कसले?
कसले हुनु नि, उही त हो नि बुढाले।
पिर नगर, म यहाँ तिम्रो बुढालाई मैले ठिक पार्छ। त्यो रेस्टुरेन्टमा गएर चिकनको फिलाप खुवायो भने सब ठिक हुन्छ। मलाई पो घाटा पर्ने भयो त, बुढीलाई पनि खुवाउनु पर्ने, बुढालाई पनि खुवाउनु पर्ने। ए ठिक छ, चिन्ता नगर, म खुवाउँछु उसलाई। ल
हुँदैन, अब त हुँदै हुँदैन। यसरी चुप लाएर बसेर नि हुन्छ? म त त्यसलाई छोड्दै छोड्दिनँ।
अब तैँले नछोडेर के गर्नु, उसैले छोड्ली जस्तो छ। होइन, त्यो बेमान पनि के भएको हो? त्यत्रो घर परिवार भएको मान्छे त्यसका पछि लाएर हुन्छ?
त्यसको नामै बेमान छ, अनि कतिलो काम त के गर्थ्यो? आज हेर न म के गर्छु।
जे गर्न पर्छ गर, आफ्नो श्रीमतीलाई त लगा, अरू मलाई थाहा छैन, नत्र भने दुःख पाउलास् फेरि।
अब 5 वर्ष चाहिँ साइकल चढिन्छ, टेम्पू चढिन्छ, भाडाको बस चढिन्छ, अगाडि बढिन्छ।
होइन, साइकल चढेर विश्व भ्रमणमा हिँड्न लाग्यो है क्या हो तिमीसिनाको ज्वाइँ?
विश्व भ्रमणमा होइन, मैले अब चढ्ने भनेको कि साइकल हो कि टेम्पू हो, कुरो बुझ्ने, भात पकाउन कुद्ने।
ए अनि मेरो मोटरसाइकल चढ्दैनौ त?
आहा, मोटरसाइकल र प्राइभेट गाडी त चढ्नु त के हेर्दा नि हेर्ने।
किन नि?
देखिनस् चुनावको नतिजा, कस्ता कस्ता प्राडो पजेरो चढ्नेहरू 3 बल्याङ खाए, साइकल चढ्नेलाई जनताले पत्याए।
ए कुरा त्यसो भो, साइकल मात्र चढेर हुँदैन नि नेताज्यू, बानी व्यवहार नि जनताले पत्याउने खालको हुनु पर्यो नि। साइकल चढ्ने नेतालाई त्यसै पत्याएका छन् जनताले।
अब 5 वर्षपछि तिनको ठाउँ मैले लिन्छु। एकदम तडक भडक गर्ने पैसा धाक लगाउने नेतालाई भन्दा साधारण साइकल चढ्ने नेतालाई चाहिँ जनताले पत्याउने दिन आयो।
ठुला बडा नेताले को हो त्यो साइकलमा हिँड्ने, चिन्दै चिन्दिनँ भन्थे रे, आखिर त्यही नचिन्ने नेताले हराइदिए।
त्यही ठुला नेताले नचिने भएर त जनताले चिने नि। हेर, आजकलको जमाना भनेको अर्ग्यानिकको जमाना हो, त्यही भएर अर्ग्यानिक नेतालाई जनताले पत्याए, जसबाट साइड इफेक्टै छैन। त्यही भएर 5 वर्षमा म पनि प्योर अर्ग्यानिक नेता भएर जन्मिन्छु। अब मेरो लाइफ स्टाइल भनेको मिठो बोल्ने, नरम बोल्ने, साइकल चढ्ने, अगाडि बढ्ने।
यस्तो बुद्धि पहिला नै आएको भए 200-400 भोट भने थपिन्थ्यो होला नि, 27 भोट मात्रै किन आउँथ्यो होला र? चुनाव भन्ने नै पैसा र पावरको भरमा जितिन्छ भन्नेतिर लाग्यो।
पहिला थियो, अब हुँदैन। आजैबाट मेरो नयाँ अर्ग्यानिक राजनीति सुरु भयो।
ओहो, के हो बुढा यो लाइलोट पाराले?
के हुनु नि, यो साइकल हो, यो झन्डा हो, यो तिमीसिना ज्वाइँ तेरो बाउ हो।
अनि किन त एक्कासी यस्तो पारामा?
किन भन्ने कुरो तेरी आमालाई सोध्न। भर्खर तेरी आमालाई बताएको फेरि तँलाई दोहोऱ्याएर बताउँदाखेरि मान्छेलाई बोर हुँदैन। ल हिँडीमा।
ल जाऊ जाऊ, तिमी चाहिँ साइकल चढेर हिँड, उहाँ हेर्दा हेर्दै डल्ले साउले सानी आमालाई बुलेटमा राखेर हिँड्न थाल्यो लाइलोट पाराले।
होइन, के भन्छ यो?
त्यही त के भने तैँले फेरि भन् त,
के हुनु नि, डल्ले साउ त सानो बाबु होला नि जस्तो छ त।
के नचाहिने कुरा गर्छ यो?
तैँले कसरी थाहा पाइस्?
मैले मात्र होइन सारा टोलले थाहा पाइसके, टोले थर्काउने गरी गुटुङटुङ उहाँ बुलेट लिएर हिँड्न थालिसक्यो डल्ले साउ।
यो विषय मेरो होइन, तिमीसिना छोरीसँग सम्बन्धित हो, उहीसित बसेर छिनोफानो लाउनु। म गएँ।
त्यसपछि के के देखिस् तैँले भन् त?
तिम्री बहिनी मेरो सानी आमा गेटबाट बाहिर निक्लिन्, डल्ले साउ बुलेटमा भट्टटट्ट गरेर हिरो जसरी आयो, सानी आमा पछाडि च्याप्प बसिन्, झ्याप्प समातेर बुटुटु गइन्।
ल पख, त्यसलाई भरे त आउनु दे, मैले के गर्छु।
त्यस्तो हिसाबले गएको छिन्, के भरे आउने?
ए हजुर, के छ हजुर?
ठिक छ ठिक छ, तिम्रो त के छ भन,
मेरो एउटा सानो अनुरोध छ हजुर।
के छ ल भन न।
यो मोबाइलमा छ नि हजुर, हजुरसँग सम्बन्धित एउटा दृश्य कैद भएछ क्या हजुर, एकचोटि हेरौँ त हजुर।
ओइ के भन्छ यो, खोइ ल्याउ त हेरौँ। ओइ कहाँबाट आयो भिडियो भन् त?
बुलेटमा केटी राखेर हिँड्यो, मोबाइलमा आयो भिडियो, कस्तो संजोग क्या है हजुर। अब यो भिडियो त हजुरको श्रीमतीको मोबाइलमा पो सेन्ड हुन्छु भन्छ त, के गर्ने होला है हजुर?
ओइ ढाका, तैँले मलाई ब्ल्याकमेल गर्न खोजेको?
Black mail, white mail, green mail, female, किन मेल, हजुरले जे सम्झे पनि हुन्छ, तर यो मेरो बाध्यता क्या हजुर।
कस्तो बाध्यता?
थोते बुढाका घरमा आएका दुईटी केटीहरूमध्ये एउटीलाई चाहिँ हजुरले बुलेटमा लिएर हिँड्ने, अर्कीलाई चाहिँ मैले लखर लखर लिएर हिँड्दा अलि सुहाएन क्या हजुर। हामीले चाहिँ लभ गर्नु पर्दैन, हजुरको लभ चाहिँ फटाफट, मेरो लभमा चाहिँ खटपट, यो त भएन नि त हजुर।
सिधै भन्न पैसा चाहियो भनेर। अब आइन्दा यसो गरिस् भने ठिक हुँदैन। कति पैसा चाहियो भन्।
अब चान्चुन 10 मिनट जतिको भिडियो छ हजुर, मिनटको 2000 जति दिउँ न हजुर।
ओइ टिभी र एफएममा विज्ञापन बजाएको हो, मिनट मिनटको पैसा तिर्नलाई?
यसलाई पनि विज्ञापनै सम्झौँ न हजुर। अब अरू विज्ञापन चाहिँ सबैलाई थाहा दिनुपर्ने विज्ञापन, अब यो चाहिँ कसैलाई पनि थाहा दिनु नहुने खालको विज्ञापन क्या हजुर, धेरै फरक छ नि त।
बढी कुरा नगर, 5000 दिन्छु, खुर्क डिलिट गर त।
मिनटको 1000सम्म त दिनै पर्यो नि हजुर। कम मेहनत गरेर खिच्याएको छु मैले यो भिडियो। एउटा गीत राखिदियो भनेदेखि त म्युजिक भिडियो नै हुने गरी खिच्याएको छु नि त मैले। कम मेहनत परेको छ यो भिडियो बनाउनलाई।
ल मर, 10,000 दिन्छु, खुरुक्क मोबाइलबाट डिलिट गरिहाल त।
अब भइहाल्छ नि हजुर। अब हजुरले चाहिँ पर्सबाट पैसा निकाल्नुहोस्, म चाहिँ यो मोबाइलबाट भिडियो निकाल्छु।
आज तेरो खुट्टा नभाँची त कहाँ छोड्छु र म पख्न। खुट्टा भाँचेपछि कसरी जाँदिरहेछ त त्यो ढाडे बिरालो बेमानेलाई भेट्न, म पनि हेर्छु नि।
होइन के गरिबक्स्या हजुरले यो?